नमस्ते साथीहरू, आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई एनएमबी लघुवित्त वित्तीय संस्था लिमिटेडको पाठ्यक्रम सम्बन्धी जानकारी दिन गइरहेको छु। सो भिडियो सुरु गर्नभन्दा अगाडि यदि हजुरहरूलाई यो भिडियो उपयोगी लागेको छ, केही जानकारीमूलक लागेको छ भने च्यानललाई सब्स्क्राइब गरी सपोर्ट गरेर जानुहोला। सो भिडियो सुरु गर्न गइरहेको छु र यसको केन्द्रीय कार्यालय पोखरामा रहेको छ। पोखरा 25 हेम्जा कास्कीमा अवस्थित रहेको छ। र एनएमबी लघुवित्त वित्तीय संस्था लिमिटेडको सहायक श्रेणी, वरिष्ठ सहायक प्रशिक्षार्थी, कनिष्ठ सहायक, सहायक प्रशिक्षार्थी पदमा खुल्ला प्रतियोगिताबाट योग्य उम्मेदवार छनौट गर्नका लागि संस्थाको पदपूर्ति समितिको मिति 2078 9 महिना 29 गते बसेको 268औं बैठकले संस्थाको कर्मचारी सेवा विनियमावली 2073 चाहिँ संशोधन सहित को विनियमावली 14 को अधिकार प्रयोग गरी देहाय बमोजिमको पाठ्यक्रम स्वीकृति गरेको छ भनेर भनेको छ। र यसमा चाहिँ नर्मली चाहिँ यो पाठ्यक्रम कर्मचारी विनियमावलीबाट आधार मानेर चाहिँ पाठ्यक्रम चाहिँ निर्माण गरिएको हो भनेर भनेको छ। अब चाहिँ पाठ्यक्रम सम्बन्धी यहाँ चाहिँ हामीले डिटेल जानकारी दिएको छ। र सहायक श्रेणीको जति पनि हजुरको रहन्छ यो वरिष्ठ सहायक प्रशिक्षार्थी, वरिष्ठ सहायक, यो चाहिँ हाम्रो चाहिँ प्रशिक्षार्थी, कनिष्ठ सहायक सम्बन्धी सबैको पाठ्यक्रम चाहिँ यही रहन्छ हजुरहरूको, जसमा चाहिँ खुल्ला प्रतियोगिताबाट रहनेछ भने समय 2 घन्टाको र पूर्णाङ्क 100 अङ्कको रहने गर्छ। र यो पाठ्यक्रम चाहिँ अलिकति अमिल्दो जस्तो लाग्छ मलाई चाहिँ होइन, किनभने यस्तो सामान्य ज्ञान खण्ड भनेर दिएको छ, यसबाट एमसी क्वेसनहरू यति आउँछ अनि लङ क्वेसन यति आउँछ, यो पार्टबाट आउँछ भन्ने कुरा छुट्याएकै छैन कि यसमा चाहिँ। जस्तो सामान्य ज्ञान भनेर नेपाल तथा समसामयिक घटनाक्रम, बैंक तथा वित्तीय संस्था सम्बन्धी सामान्य जानकारी भनेर त हामीलाई क्याटेगोरी छुट्याएर दिएको छ। र यो चाहिँ लङ क्वेसन नै आउने हो त भन्ने कुरा चाहिँ आधार चाहिँ दिएको छैन, तर जहाँसम्म लङ क्वेसन चाहिँ आउँदैन भन्ने कुरा चाहिँ यो प्याटर्नबाट देखिन्छ यसको चाहिँ होइन। सो यहाँबाट चाहिँ एमसी क्वेसन खालको क्वेसन चाहिँ हजुरलाई सोध्न सक्छ होला होइन। र मैले तपाईँहरूलाई चाहिँ योभन्दा नेक्स्ट भिडियोमा चाहिँ, अघिल्लो भिडियोमा चाहिँ मैले तपाईँहरूलाई चाहिँ यसको चाहिँ पाठ्यक्रमसँग सम्बन्धित रहेर एउटा मोडल क्वेसन सेट तयार गरेको थिएँ। त्यो भिडियो हेर्नुभएको छैन भने हजुरले त्यो भिडियो हेर्नुहोला, किन के कुराहरू हजुरले नयाँ सिक्न पाउनुहुन्छ र केही कमी कमजोरीहरू रहेका थिए त्यो भिडियोमा भने हजुरले कमेन्ट गर्नुहोला। नेक्स्ट पार्टहरूमा ती कुराहरूलाई सुधार गर्दै म लिएर आउनेछु अर्को पार्ट चाहिँ। र हजुरको चाहिँ अब दोस्रोमा कुरा गर्नुपर्दाखेरि यसमा एउटा म्याथको क्वेसनहरू पनि सोध्न सक्ने सम्भावना रहेछ, जस्तो एक एक नियम, प्रतिशत, समीकरण, त्यसै गरी साधारण ब्याज, अनुपात, समानुपात, दोहोरो लेखा प्रणाली, समस्या समाधान आदि भनेर दिएको रहेछ यसमा चाहिँ होइन। सो यसमा चाहिँ हजुरको म्याथ पनि सोध्छ अरे, अनि अकाउन्टको यो दोहोरो लेखा प्रणाली र समस्या समाधान भनेर पनि दिएछ। अब यसमा चाहिँ हजुरलाई म्याथ चाहिँ एमसी क्वेसन पनि सोध्न सक्छ अथवा अकाउन्ट एमसी क्वेसन पनि सोध्न सक्छ अथवा लङ क्वेसन पनि हजुरलाई सोध्न सक्छ, किनकि यसै पाठ्यक्रमले केही पनि पूर्ण जानकारीहरू दिएको छैन। अबको पाठहरूमा चाहिँ सायद हजुरलाई चाहिँ यसबाट लङ क्वेसन नै आउँछ होला, अब चाहिँ म्याथ आउँदैन। जस्तो 3 नम्बरमा हेर्ने हो भने लघुवित्तको परिभाषा, नेपालमा लघुवित्तको औचित्य यानि कि महत्त्व, चुनौती र समाधानका उपायहरू भनेर भनेको छ। यहाँबाट हजुरलाई चाहिँ लङ क्वेसन नै सोध्न सक्ने सम्भावना रहन्छ, जस्तो लघुवित्त भनेको के हो, नेपालमा लघुवित्तको महत्त्व किन रहेको छ, लघुवित्त क्षेत्रमा रहेका चुनौती के के छन् र उक्त चुनौतीलाई कसरी समाधान गर्न सकिन्छ भन्ने कुराहरू सिधा सिधा क्वेसनहरू चाहिँ बनाउन सक्ने सम्भावना रहन्छ र हजुरलाई त्यस्तो गाह्रो क्वेसनहरू पनि सोध्दैन। 4 नम्बर क्वेसनमा रहेको छ बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन, बैंकिङ कसुर तथा सजाय ऐन र नेपाल राष्ट्र बैंकबाट लघुवित्तका लागि जारी भएका निर्देशनहरू भनेर भनेको छ। अब यहाँबाट हजुरलाई आउन सक्ने भनेको बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073बाट लघुवित्तका कार्यहरू लेख्नुहोस् भनेर आउन सक्छ। अब बैंकिङ कसुरको यो चाहिँ सबैलाई एउटै हुन्छ हजुरको होइन, बैंकिङ कसुर केलाई भनिन्छ, अनि त्यसपछि यसको हुने सजायका कुराहरू सोध्न सक्छ। अब राष्ट्र बैंकबाट जारी भएका राष्ट्र बैंक ऐन 2058बाट चाहिँ जारी भएका लघुवित्तलाई जारी भएका निर्देशनहरू के कस्ता छन् अथवा नेपाल राष्ट्र बैंकको एकीकृत निर्देशन जारी भएको हुन्छ लघुवित्तलाई, त्यसबाट चाहिँ हजुरलाई सोध्न सक्ने सम्भावना पनि रहन्छ र यो सबै चाहिँ लङ क्वेसनमै आउन सक्ने सम्भावना रहन्छ हजुरको। अब 5 नम्बरमा चाहिँ वित्तीय संस्थाको कर्जा नीति, भाका नगेको कर्जा, त्यसै गरी असुलीको कार्यविधि, ग्राहक पहिचान सम्बन्धी कार्यविधि, एनएमबी लघुवित्तबाट प्रवाह हुने सेवा, यी कुराहरू सोध्छ। अब यसबाट हजुरको चाहिँ कर्जा असुलीका कार्यविधिहरू के के छन्, अब लघुवित्त संस्थाहरूको कर्जा असुलीलाई कसरी प्रभावकारी बनाउन सकिन्छ, अनि त्यसै गरी एनएमबी लघुवित्त संस्थाबाट प्रवाह हुने विभिन्न चाहिँ के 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 सेवाहरू रहेका छन्, हजुर त्यसको वेबसाइटमा गएर हजुरले हेर्न सक्नुहुन्छ। ती कुराहरू चाहिँ यसमा सोध्न सक्छ, जस्तो ग्राहक पहिचान केवाइसी भनेको के हो, यसको इम्पोर्टेन्स किन छ र यो कसरी ग्राहक पहिचानहरू गर्न सकिन्छ, यसको कार्यविधि के रहेको छ भनेर हजुरलाई सोध्न सक्छ। 6 नम्बरमा चाहिँ कम्प्युटर र सूचना प्रविधि भनेर भनेको छ र सबै कुरालाई चाहिँ टच गरेको हुन्छ। मोबाइल ब्याङ्किङ र टिप्पणी पत्राचार आदि रहेका छन्, जस्तो कम्प्युटर भनेको के हो, यसको महत्त्व किन छ, अनि त्यसै गरी यसका चाहिँ कम्प्युटरका चाहिँ प्रकारहरू हैन कुराहरू पनि हजुरलाई सोध्न सक्ने सम्भावना रहन्छ। सूचना प्रविधि भन्ने बित्तिकै तपाईँको सिस्टम सफ्टवेयर, युटिलिटी सफ्टवेयर हैन, त्यसै गरी लिनक्स, विन्डोज सबै कुराहरू हजुरले पढ्नुपर्ने हुन्छ। मोबाइल ब्याङ्किङ भनेको के हो भनेर सोधिएको छ। त्यसै गरी टिप्पणी, टिप्पणीको फर्मेटहरू, महत्त्वहरू, म्याक्सिमम त फर्मेटमै सोध्न सक्छ यहाँबाट। अनि त्यसै गरी पत्राचार भनेको छ अथवा चिठी पत्र, यसबाट पनि हजुरलाई फर्मेट आउन सक्ने सम्भावना रहन्छ। यो दुईटा टपिकबाट, टिप्पणी र पत्राचारबाट एउटा फर्मेट चाहिँ हजुरलाई आउन सक्छ। सो प्र्याक्टिस गर्नु होला त्यो कुराहरू। र मैले चाहिँ आफ्नो चाहिँ पहिलेको भिडियोहरूमा चाहिँ यिनीहरूको डेफिनेसन र अलिकति फर्मेटहरू बताउने प्रयास गरेको थिएँ। त्यसै गरी 7 नम्बरमा चाहिँ समूह निर्माण भनेको के हो, कर्जा लगानीका प्रक्रियाहरू के के हुन्, भाका नागेको कर्जा असुलीमा देखिएका चुनौतीहरू भनेर भनेको छ। सिधा सिधा क्वेसनहरू आउन सक्छ। समूह निर्माण किन गरिन्छ, समूह निर्माण भनेको के हो, कर्जा लगानी भनेको के हो, कर्जा लगानीका प्रक्रियाहरू के के रहेका छन्, त्यसै गरी भाका नागेको कर्जा असुली कसरी गर्न सकिन्छ हैन, एनएमबी वित्तीय संस्थाले कर्जा लगानी गरिसकेपछि त्यो कर्जाको असुली कसरी गर्न सकिन्छ, असुली नगरेमा के कस्तो समस्याहरू आउन सक्छ भन्ने कुराहरू हजुरलाई सोध्न सक्छ अथवा चुनौतीहरू के के आउन सक्छन् त्यो कुराहरू चाहिँ सोध्न सक्छ। 8 नम्बरमा चाहिँ लघुवित्त संस्थाले प्रवाह गर्ने विभिन्न सुविधाहरू जस्तै कर्जा, बचत, लघु बिमा, ग्राहक संरक्षण कोष, त्यसै गरी संस्थागत उत्तरदायित्व कोष आदि सम्बन्धी सामान्य जानकारी भनेको छ। तर यसमा चाहिँ अब डिटेल जानकारी हजुरले लिएर जानुपर्ने हुन्छ, किनकि कहिलेकाहीँ कर्जा भनेको के हो, कर्जाका प्रकारहरू उल्लेख गर्नुहोस् भनेर अथवा कर्जाको महत्त्व के छ भनेर हजुरलाई सोध्न सक्छ। त्यसै गरी बचत भनेको के हो, बचतको प्रकारहरू लेख्नुहोस्, किन महत्त्व छ त बचत वित्तीय संस्थाहरूको लागि उपयोगी छ त भन्ने कुरा पनि सोध्न सक्छ। त्यसै गरी लघु बिमा भनेको के हो भनेर कहिलेकाहीँ सर्ट नोटमा सोध्न सक्ने सम्भावना रहन्छ। अनि त्यसै गरी ग्राहक संरक्षण कोष भनेको के हो भनेर हजुरलाई सर्ट नोटमा कहिलेकाहीँ सोध्न सक्ने सम्भावना पनि रहन्छ। अर्को भनेको हजुरहरूको संस्थागत उत्तरदायित्व कोष सम्बन्धी सामान्य जानकारी भनेको छ। सो 8 नम्बरबाट हजुरलाई चाहिँ कहिलेकाहीँ लङ क्वेसन पनि सोध्न सक्छ र कहिलेकाहीँ चाहिँ यिनीहरूलाई नै आधार बनाएर राइट एनी सर्ट नोट भनेर हजुरलाई दुईटा बुँदाहरू यानि कि दुईटा टपिकहरूको बारेमा चाहिँ लेख्न लगाउन पनि सक्छ। त्यो भनेको 5 मार्क्सको अथवा 2.5 गएर हजुरलाई टोटलमा दुईटा गएर 5 मार्क्सको सोध्न सक्ने सम्भावना रहन्छ। र यो त रह्यो हजुरहरूलाई चाहिँ एनएमबी लघुवित्त वित्तीय संस्था लिमिटेडको पाठ्यक्रम सम्बन्धी मैले तपाईँहरूलाई जानकारी गराएँ र आशा गर्छु यो भिडियोले चाहिँ केही न केही भयो भने हजुरलाई चाहिँ जानकारी दिने प्रयास गरेको छु र केही न केही कुरा भयो भने हजुरले सिक्नुभयो, जान्नुभयो होला भन्ने मैले आशा गरेको छु। र केही कुराहरू कन्फ्युजिङ छ भने हजुरले कमेन्ट गर्नुहोस् अथवा मेरो टेलिग्राम ग्रुपमा पनि जोइन गर्न सक्नुहुन्छ। साथै अब यस सम्बन्धी मैले मोडल क्वेसन चाहिँ एउटा तयार गरिसकेको छु। त्यो मोडल क्वेसन हजुरले हेर्नुभएको छैन भने त्यो मोडल क्वेसनहरू हेर्नुहोला र त्यसमा केही सुधारहरू गर्नुपर्ने छ, कमी कमजोरीहरू छन् भने पनि हजुरले चाहिँ कमेन्ट गर्नुहोला। आगामी दिनमा आउने जुन मोडल क्वेसनहरू हुन्छ त्यसमा चाहिँ म त्यो कुराहरू सुधार गरेर लिएर आउनेछु। सो अहिलेको यस भिडियोमा भने यति नै र यसको चाहिँ पिडिएफ फाइल हजुरलाई चाहिन्छ भने म यो भिडियोको डिस्क्रिप्सन बक्समा छोडिदिन्छु, त्यहाँबाट यसलाई चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। केही क्युरिजहरू छन् भने टेलिग्राम ग्रुपमा जोइन गर्नुहोला, म त्यसको लिङ्क पनि भिडियोको डिस्क्रिप्सन बक्समा छोडिदिन्छु, त्यहाँबाट जोइन गर्न सक्नुहुन्छ है त।